सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले पार्टी नेतृत्वको सरकार र पार्टीले गरेका कामको प्रचार प्रसारमा लाग्न उर्दी जारी गरेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच कसलाई कुन जिम्मेवारी दिने भन्नेमा एकमत हुन नसक्दा नेकपाको सबै तहको एकता प्रक्रिया टुङ्गिन सकेको छैन, जसका कारण नेकपाका शीर्ष नेता बाहेक अन्य नेता तथा कार्यकर्ता भूमिकाविहीन छन्। यही कारण सरकार र पार्टीले गरेका कामको सन्देश जनतासम्म पुग्न नसकेको भन्दै शीर्ष नेताले दशैं तिहार जस्ता चाडपर्वमा जनताले अनुभूति गर्ने गरी सरकार र पार्टीको पक्षमा वकालत गर्न नेता कार्यकर्तालाई निर्देशन दिएको छ।
अब हामीले सरकारको काम पनि पार्टीको कामको पनि समीक्षा गरिरहेका छौँ र यसलाई नयाँ सिराबाट गति दिने बारे चाहिँ कुराकानी भइरहेको छ। मलाई लाग्छ आउने वर्ष आउने समयमा कामहरू परिणामहरू देखिन्छ।
करिब दुई तिहाई बहुमतसहित सरकार गठन भएको 19 महिना र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको 16 महिना पुरा भइसकेको छ। तर केही केन्द्रीय विभागदेखि तल्लो तहसम्मको एकता टुङ्गिएको छैन अनि केन्द्रीय सदस्यहरू नै भूमिकाविहीन छन्, जसको कारण नेताहरूले सरकार र पार्टीको पक्षमा उभिएर जनतालाई प्रशिक्षित गर्न सकेका छैनन्। तर पार्टी र सरकारको जिम्मेवारी पाएका नेताहरू भने आफूहरू काम गर्नकै लागि सरकारमा गएको र जनताको अपेक्षा पूरा गरेरै छाड्ने दावी गरिरहेका छन्।
यो सरकार नेपाली जनताको सरकार हो, जनताबाट अनुमोदित सरकार हो। जनताको भावना चाहना भन्दा यसले अलग गरेर अन्यथा कुनै पनि कुरा सोच्ने छैन। हामी सबै जनप्रतिनिधिहरू छौँ, जनताबाट अनुमोदित भएका जनप्रतिनिधि हौँ। त्यसैले जनताबाट अपेक्षा गरेका कुरा नै हामीबाट कार्यान्वयन हुने हुन्।
पछिल्लो समय नेकपाभित्रको आन्तरिक समीकरण र उपनिर्वाचनको कारण पनि नेकपाले एकताको काम टुङ्गोमा पुर्याउन सकिरहेको छैन। धेरै नेताहरूको अपेक्षा रहनु र सीमित पदमा व्यवस्थापन गर्नुपर्ने बाध्यताका कारण एकता लम्बिएको नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।